नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा म तपाईलाई एसईई रिजल्टको पछिल्लो अपडेटको जानकारी लिएर आएको छु र धेरै विद्यार्थीहरू एसईई परीक्षा दिएर बस्नु भएको छ र रिजल्टको पर्खाइमा बस्नु भएको छ र उहाँहरूलाई चाहिँ धेरै कौतूहलता पनि लागिरहेको छ एसईईको रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ। सो यही विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आजै मात्र दुईपल्ट चाहिँ मिटिङ बैठक बसिसकेको छ, जस अन्तर्गत चाहिँ एसईईको रिजल्ट चाहिँ कहिले प्रकाशित गर्ने र त्यस्तै गरी कुन कुन वेबसाइटहरूलाई चाहिँ कुन कुन विधिबाट चाहिँ एसईईको रिजल्ट चाहिँ चेक गर्न सक्ने यो विषयमा चाहिँ आज बैठक बसिसकेको छ भने त्यस्तै गरी कुनै पनि समस्या अवरुद्ध नपरे आज साँझ 5 बजेसम्म चाहिँ एसईईको रिजल्ट चाहिँ प्रकाशित हुने भन्ने निर्णय चाहिँ गरिएको छ। सम्भवतः हुन पनि सक्दछ, नहुन पनि सक्दछ, यो चाहिँ ग्यारेन्टी छैन। कुनै पनि समस्या परेको खण्डमा चाहिँ यो चाहिँ क्यान्सल भएर अर्को दिन अर्को हप्तासम्म पनि पुग्न सक्दछ भने त्यस्तै गरी एसईईको रिजल्टको लागि चाहिँ विभिन्न वेबसाइटहरूलाई चाहिँ अथोरिटी दिइरहेको छ, जुन चाहिँ जेन्युन रहनेछ त्यो वेबसाइटबाट तपाईले चेक गर्नुहुन्छ भने चाहिँ त्यो जेन्युन रहनेछ। र त्यस्तै गरी म तपाईलाई स्क्रिनमा पनि दिइरहेको छु र यो वेबसाइटहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अथोरिटी दिइरहेको छ, जहाँबाट चाहिँ तपाईले आफ्नो एसईईको रिजल्ट चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी विभिन्न प्राइभेट कम्पनी, नेपाल टेलिकम लगायत विभिन्न कम्पनीहरूलाई चाहिँ एसईईको रिजल्टको प्रकाशितको लागि दिएको छ र त्यस्तै गरी विभिन्न वेबसाइटहरूबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँतिर तपाईले देख्न सक्नुहुन्छ वेबसाइटको नाम दिइरहेको छ। त्यस्तै गरी पछिल्लो साल चाहिँ योपालि पनि तीनटा तरिकाले तपाईले आफ्नो एसईईको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। फर्स्ट रहेको छ आइभीआर, जसमा चाहिँ तपाईले कल गरेर आफ्नो एसईईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ भने त्यस्तै गरी सेकेन्ड रहेको छ एसएमएस। एसएमएस गरेर पनि तपाईले आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ भने त्यस्तै गरी थर्डमा चाहिँ तपाईले कुनै पनि वेबसाइट भिजिट गरेर चाहिँ आफ्नो एसईईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो लिस्टभन्दा बाहेकको कुनै पनि वेबसाइटमा नजानुहोला, यो लिस्ट चाहिँ अथोरिटी दिइरहेको छ राष्ट्रिय परीक्षा बोर्डले, यहीबाट प्रकाशित भएका रिजल्टहरू चाहिँ अथेन्टिकल हुनेछन्। सो तपाईहरूले पनि आफ्नो एसईईको रिजल्ट चेक गर्दै हुनुहुन्छ भने यी वेबसाइटहरूमा चाहिँ भिजिट गरेर तपाईले चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी आइभीआर र फोन कल गर्दा चाहिँ तपाईहरूको केही एमाउन्ट चाहिँ कट्टा हुनेछ, कटिनेछ, केही एमाउन्ट चार्ज लाग्नेछ भने त्यस्तै गरी वेबसाइटबाट तपाईले चेक गर्नुहुन्छ भने फ्रीमा आफ्नो एसईईको रिजल्ट हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी आइभीआर र फोन मार्फत तपाईले चेक गर्नुहुन्छ भने तपाईले कति जिपिए ल्याउनु भएको छ र तपाईको कति नम्बर आएको छ त्यो चाहिँ चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईहरु वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मार्कसिट सहितको रिजल्ट चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी साँझसम्म रिजल्ट प्रकाशित भएको खण्डमा रिजल्ट कसरी चेक गर्ने भने कम्प्लिट भिडियो म तपाईलाई यही च्यानलमा ल्याउनेछु। र त्यसैले तपाईले यस च्यानललाई अहिलेसम्म फलो गर्नुभएको छैन, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिरहनु होला। र त्यस्तै गरी एसईईको रिजल्ट प्रकाशित हुन साथ म तपाईलाई चाहिँ डिटेल्स रूपमा चाहिँ एसईईको रिजल्ट चाहिँ मार्कसिट सहितको रिजल्ट आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर कसरी चेक गर्ने डिटेल भिडियो ल्याउनेछु।